भर्खरै बन्दै गरेको यो आलिशान भवन सुकुम्बासी बस्तीमा पूर्वमन्त्री गोपाल किरातीले जग्गा कब्जा गरेर बनाएको घर भन्दै सामाजिक सञ्जालमा चर्चा गरियो। सञ्चार माध्यममा यही तस्बिर प्रयोग भएर समाचार प्रकाशित भएपछि यसको चर्चा सतहमा नआउने त कुरै भएन। पूर्व सचिव समेत रहेका भीम उपाध्यायले त झनै पूर्वमन्त्री किरातीले सुकुम्बासी बस्तीमा जग्गा कब्जा गरेर छतले घर बनाएको भनेर दावी गरेर स्ट्याटस लेखिदिए। तर हामी स्थलमै पुग्दा यो भवन अहिलेसम्म भत्किएको छैन, किनभने यो घर सुकुम्बासी बस्तीमा बनेको होइन। सुकुम्बासी बस्ती नजिकै व्यक्तिगत लालपुर्जा भएको जग्गामा बनेको यो घर गोपाल किरातीको होइन, न त किराती यो घरमा बसेका थिए। उनी त सुकुम्बासी बस्ती भित्रै टिनको छानो लगाएको एउटा टहरोमा बसेका थिए। यो भिडियोमा हामी उनै पूर्वमन्त्री गोपाल किरातीको सुकुम्बासी बस्तीभित्रको भत्किएको घर र जग्गा देखाउँदैछौँ।
ल, गोपाल किरातीको घर चाहिँ यहीँ हो होइन त?
यही हो। यहाँ चाहिँ अब मन्त्रीज्यूलाई चाहिँ पूर्व मन्त्रीज्यूलाई यहाँ उपयुक्त हुन्छ भन्ने दिमागमा ठ्याक्कै पऱ्यो र यो भुइँ फ्लोर हो, यही हो, यो वाल हो, यो तलको ढोका छ त्यहाँ तपाईँले देख्नुभयो।
ए
18 जनाले जम्मा जम्मी 80,000 चान्चुन हामीले कलेक्सन गरेर त्यो 80,000ले माटो पुरेर यहाँ बारी दिएर ट्रस बनाएर यहाँनिर सुरुमा व्यवस्थापन गरेका थियौँ। अनि त्यहाँदेखि यो यहाँको चाहिँ सानो एउटा पलङ अट्ने यही सिमेन्ट बोर्ड लाएर एउटा कोठा बनाउनु भएको थियो। यही हो सिमेन्ट बोर्डले हामीले बनाइदिएको। यहाँ चाहिँ त्यसलाई हलै बनायौँ, उता अलिकति सानो यसो छिर्ने एकजना छिर्ने किचन बनाइयो, त्यहाँ सानो एउटा बेड बस्थ्यो र यहाँ दाइ सुत्नुहुन्थ्यो, यहाँनिर दाइ सुत्नुहुन्थ्यो। अनि यहाँ पार्टिसन गरेका थियौँ। यहाँ अलिकति जमिन थियो, यहाँ तरकारीहरू उहाँलाई लाएर खाने। म देवान राई, जस्तो गोपाल किरातीको सन्दर्भमा यो घर तपाईँको छ, यो चाहिँ एउटा लिम्बूको घर हो। उहाँ प्लटिङमा काम गर्नुहुन्छ, उहाँ चाहिँ त्यो प्लटिङभन्दा यो नदी विकास जमिनभन्दा बाहिर हुनुहुन्छ। 21 सालको नापी अनुसार चाहिँ यो चाहिँ खोलाको भाग हो, हामी नदी विकास जमिनमा बसेका हौँ। धार परिवर्तन गरिसकेपछि यहाँ नदी विकास जमिन थियो, त्यो नदी विकास जमिनमा बसेको।
त्यो घर चाहिँ गोपाल किरातीको भनेर जुन चर्चा भइरहेछ त्यो घर चाहिँ अब अरू व्यक्तिको हो, त्यो निजी घर हो? त्यो
त्यो त प्लटिङमा पर्छ, उता प्लटिङमा पर्छ, यो भित्र नै पर्दैन, यो बस्तीभन्दा बाहिर पर्छ, भन्दा बाहिर पर्छ।
पर्दैन। सुकुम्बासी बस्तीभन्दा बाहिरको घर त्यो।
र त्यो चाहिँ एउटा हामीले सुने अनुसार चाहिँ एउटा व्यवसायी, जग्गा व्यवसायी लिम्बू समुदायको लिम्बूको घर हो रे भन्ने चाहिँ हामीले सुनेका छौँ।
यहाँ चाहिँ गोपाल किरातीको चाहिँ कहाँ बस्नुहुन्थ्यो त्यो देखाउनु पर्यो।
होइन, यहाँ हामी बस्दै जाने क्रममा चाहिँ अब गोपाल किराती दुई पटक अब क्याबिनेट सहितको मन्त्री त हुनुभयो, तर उहाँले भन्नुहुन्थ्यो अब भ्रष्टाचार गरिएन, सिर्फ तलब आउँथ्यो, तलब खानेले यसो भाडा तिर्नु खानु पुग्यो, त्यति मन्त्री भइन्जेल त्यसपछि त दुःखकै दिनहरू सुरु भए भन्नुहुन्छ। र धेरै समय पनि मन्त्री हुनुभएको होइन, दुई पटकमा चाहिँ त्यो 17-18 महिना मन्त्री हुनुभयो होला। र उहाँ चाहिँ भाडा तिर्न नसकेपछि उहाँले भन्दै हुन्थ्यो खै 30-31 ठाउँ चाहिँ काठमाडौँभरिमा सर्नुभयो अरे भाडामा, अनि अरू ठाउँ भाडा महँगो।
ए अँ।
अनि त्यसो भएपछि साथीहरूसँग कुरा गऱ्यो, भाडा तिर्नलाई पनि समस्या भयो, के गर्ने होला भनेर साथीहरू बिचमा परामर्श गर्दा होइन त्यो भाडाकै हो भने त पानीको पनि दुःख छैन, त्यहाँ एउटा चाहिँ हाम्रो यही बस्तीभित्र चाहिँ एउटा कर्ण पालुङ्गा पूर्वको एउटा लिम्बूको छ खाली, त्यहाँ कुरा गरिदिउँ त भनेर हाम्रो एउटा सिबी लामाले चाहिँ भन्नुभएछ। अनि के छ त त्यहाँ पानी बत्ती अनि टोयलेटहरूको व्यवस्था छ भनेर दाइले, गोपाल दाइले प्रश्न गर्नुभयो अरे, प्रतिप्रश्न गर्नुभयो, सबै छ भनिसकेपछि भइहाल्यो भनेर अनि उहाँ चाहिँ त्यहाँ भाडामा दुईवटा कोठाको 3500,
कुन कुन कोठा? दुईवटा कोठा भने?
यो अलि तल छ यहाँ अहिले, यहाँबाट त मिल्छ, उताको 3500 भाडामा दुईवटा कोठा टोयलेटसहितको पाउने भएपछि साधारण कोठा पाउने भइसकेपछि उहाँ त्यहाँ आउनुभयो।
ए अलि उतापट्टिको? ए हजुर।
अनि गोपाल किराती त्यहाँ आयो भन्ने हामीलाई थाहा भयो। अनि गइसकेपछि हामीले भेट्यौँ। अब गोपाल किरातीको चाहिँ अब आर्थिक अवस्था सबै हिसाबले हामी दयनीय देखिसकेपछि उहाँ एक महिना जति त्यहाँ बस्नुभयो। अनि बसिसकेपछि मैले भने दाइ हामी यसो बासको व्यवस्था गर्छौँ, तपाईँ बस्नु तयार हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ।
ए तपाईँले भन्नुभयो?
दाइले मैले भने, अनि दाइले मान्नु भएन। अनि के हो के हो, भोलि गएर चाहिँ विवादमा फस्ने हो कि भन्ने तरिकाले होइन भइगयो परेन भनेर भन्नुभयो, गोपाल किरातीले भन्नुभयो।
उहाँले त्यसो भन्नुभयो?
अनि मैले भने अरू त हामी केही गर्न सक्दैनौँ, भाडा मुक्त चाहिँ गर्छौँ भनेर मैले भने। त्यति भनिसकिसकेपछि अनि पछि अरू साथीहरूले पनि होइन व्यवस्था भयो भने बस्नुपर्छ भनेर उहाँको कार्यकर्ता लेभलको साथीहरूले भनिसकेपछि उहाँ मन्जुर हुनुभयो, त्यो पनि शर्तसहित।
ए अँ।
त्यो शर्त चाहिँ दुईटा शर्त राख्नु भएको थियो। उहाँले के भन्नुभयो भने म त्यहाँ बस्न त म तयार छु, तर मलाई चाहिँ मेरो दुईटा शर्त छ भनेर भन्नुभयो। त्यो शर्त मैले के हो भनेर भन्न सकिनँ, हो आदरणीय दाई भन्न सकिनँ। अनि उहाँले पनि भन्नुभयो मेरो चाहिँ राजनीतिक सुरक्षा र चाहिँ भौतिक सुरक्षाको ग्यारेन्टी हुन्छ भने म बस्छु भनेर भन्नुभयो। मैले आनाकानी गरेँ। राजनीतिक सुरक्षाको जिम्मा त लिन सक्ने हैसियत छैन मेरो, त्यो एक्सेस नै छैन। अब भौतिक सुरक्षा भनेको चाहिँ अब यहाँ कतै कोहीबाट आक्रमण हुने कन्डिसन हो भने त्यसको जिम्मा त म लिन सक्छु भनिसकेपछि मैले भने भौतिक सुरक्षाको जिम्मा लिन सकिन्छ दाइ मैले भने। अनि राजनीतिक सुरक्षा भन्ने कुरामा चाहिँ राजनीतिक सुरक्षा भन्ने कुरामा मैले अहिले बुझिनँ। राजनीतिक सुरक्षाको सन्दर्भमा त मभन्दा अब तपाईँ सयौँ गुणा माथि हुनुहुन्छ, अब हामीले के सुरक्षा दिन सकिएला र भन्ने भइसकेपछि दाइले भन्नुभयो होइन, तपाईँहरूभित्रबाट जस्तो सिबी लामा, रामकाजी, बासु, अब तपाईँ लगायतले चाहिँ विरोध गरिदिनु भएन, अरूसँग त म चाहिँ प्रतिवाद गरौँला भनेपछि त्यो पनि हामी गर्दैनौँ भन्ने बाचा गऱ्यौँ। अनि त्यस भइसकेपछि अनि बस्ने भइसकेपछि उहाँले ओके गर्नुभयो। अब कहाँ राख्ने, सबै प्याक छ। अनि राति आएर यसो दिनभर दिमागमा सोचेँ कहाँ राख्ने, ठाउँ त छैन भन्ने त भनियो, प्याक छ भनिसकेपछि राति 12 बजेतिर होला दिमागमा एउटा ठ्याक्कै फुर्यो क्या मलाई। त्यो चाहिँ के भयो भन्दाखेरि ओहो, एउटा चाहिँ मैले नै मेरो यहाँ चाहिँ डायल के अरे चाहिँ यो सामुदायिक सारथी भन्ने एउटा संस्था थियो। त्यो संस्थालाई चाहिँ हामीले यही ठाउँमा जो अहिले खाली देखेको ठाउँमा उहाँले आफ्नो लगानी गर्ने, तर हामीले जमिन उपलब्ध गराउनु पर्ने र उहाँले चाहिँ आफूले सकुन्जेल यहाँ उहाँले आफ्नो कार्य सञ्चालन गर्ने, त्यो संस्थाले, सामुदायिक सारथी संस्थाले जब त्यो चाहिँ हामीले सकेनौँ भने समुदायलाई नै त्यो संरचनासहित जिम्मा दिने भनेर हामीले कागज गरेर उहाँलाई यहाँ त्यो चाहिँ सामुदायिक सारथी संस्थालाई भित्र्याएको थियौँ। र त्यो सामुदायिक सारथी संस्थाले 7-8 वर्ष चलाउनु भयो। पछि चाहिँ उहाँहरूले चाहिँ त्यो ओनर हुन्छ नि, अब त्यसको चाहिँ लगानीकर्ता नभइसकेपछि नसक्ने भयौँ भनेपछि अनि समुदायलाई नै छोडेर खाली गरेर जानुभएको थियो।
ए
अनि त्यो खाली थियो, यो ट्रस्टको थियो, यो एउटा यही हो, यति छ, यो 17 बाई 20 को छ, यो एउटा ट्रस्टको यहाँ बच्चा, यो सामुदायिक सारथी संस्थाको उसको चाहिँ कार्य उसले चाहिँ केमा सामुदायिक संस्थाले चाहिँ के कार्यको लागि के प्रयोजनको लागि ल्याएको थियो भन्ने सन्दर्भमा चाहिँ उहाँले चाहिँ एउटा शिशु स्याहार बच्चाहरूलाई 18 महिनादेखि 2 वर्षसम्मको 2.5 वर्षसम्मको बच्चालाई चाहिँ त्यो आमाहरू कमाइ खाने आमाहरूले भ्याउँदैन भने ती 18देखि 2.5 वर्षसम्म चाहिँ ती बच्चाहरूले केयरिङ गरिदिन्थ्यो क्या त्यो बच्चालाई म चाहिँ पठन के अरे पढाइदिने, खुवाइदिने, धोइदिने, यी यस्ता कामहरू चाहिँ त्यो सामुदायिक सारथी संस्थाले गर्छ यही ठाउँमा।
कता एउटा ए हजुर, यही ठाउँमा
यो एउटा यता भयो, यो एउटा यो भयो, 50-60 जना बच्चाहरूलाई चाहिँ उहाँले पढाउनुहुन्थ्यो, 50-60 जना बच्चालाई पढाउनुहुन्थ्यो।
यतापट्टि यहाँ पढाइ हुन्थ्यो।
अनि त्यो पछि पछि त घटेर 17-18 जना मात्रै रह्यो क्या हो। अनि त्यो फेरि यतिमा उहाँले पढाउनुहुन्थ्यो।
हजुर,
र यो जमिन चाहिँ खाली थियो।
ए हजुर,
अनि यो जमिन खाली थियो। अनि दिमागमा चाहिँ मैले अघि भने राख्ने त भन्यो सानलाईलाई, भाडामुक्त गर्छौँ त भन्यो, कहाँ राख्ने भन्ने सन्दर्भमा चाहिँ मेरो 12 बजे राति मेरो दिमागमा फुरेको लो यहाँ चाहिँ सामुदायिक सारथी संस्थाको चाहिँ एउटा चाहिँ शिशु स्याहार कक्षा सञ्चालन गरेको एउटा चाहिँ ट्रस्टको खाली ट्रस्ट भनेको जस्ता
ट्रस्ट हो यो, माथि जस्ता लगाएको गाह्रो लगाएको।
लगाएको अनि जस्ताले बेरेको आधा वाल लाएर जस्ताले बेरेको यो ठाउँ थियो। यहाँ चाहिँ अब मन्त्रीज्यूलाई चाहिँ पूर्व मन्त्रीज्यूलाई यहाँ उपयुक्त हुन्छ भन्ने दिमागमा ठ्याक्कै परेर अनि साथीहरूसँग सल्लाह गरेर यहाँ यो भित्रको पनि अगुवाई साथीहरूसँग सल्लाह गरेर ल्याएर हामीले दाइलाई देखायौँ।
ए
अनि दाइले देखाइसकेपछि हुन्छ भन्नुभयो। यो त्यतिखेरको चाहिँ तपाईँ संस्थाले चलाएको चाहिँ तपाईँको यो भुइँ फ्लोर हो, यही हो। यो जुन चाहिँ बाढी पस्दा तपाईँको चाहिँ यो 2 वर्ष बाढी पस्यो, 2 वर्ष बाढी पस्दा यो माथिको लेभलसम्म चाहिँ तपाईँको पुरिन्थ्यो। बाढीबाट मुक्त गर्नु पर्यो भन्ने भइसकेपछि हामीले यो वाल हो, यो तलको ढोका छ त्यहाँ तपाईँले देख्नुभयो, त्यो छिर्ने ढोका, त्यो सिसिआरको। यसलाई चाहिँ हामीले पुर्यौँ, माटो फिलिङ गऱ्यौँ, पुर्यौँ र अनि यो पुरेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा चाहिँ अनि दाईलाई बस्नुहुने वातावरण बनायौँ। त्यो पनि हामीसँग फन्ड थिएन, पैसा थिएन, दाईसँग पनि थिएन।
ए लगानी कसले गरिदिनु भयो?
त्यसको लागि हामी 18 घर परिवार मिलेर, जस्तो मैले यसको जिम्मा लिएँ, यो व्यवस्थापनको जिम्मा लिएँ, अनि अरूले आर्थिक सहयोग गर्नुभयो, जस्तो रामकाजीले केही भौतिक सहयोगहरू गर्नुभयो, बासु राईहरूले पलङ सलङ के के दिएर सहयोग गर्नुभयो, दिल्ली चामलिङ लगायत चाहिँ हामीले चाहिँ मेजर, नाम चाहिँ मेजर, मान्छे मेजर पद होइन, नाम मेजर जीहरूले सहयोग गर्नुभयो, भीम लिम्बूहरूले सहयोग गर्नुभयो, परमेश राईहरूले सहयोग गर्नुभयो, अनि 18 जनाले सहयोग गर्नुभयो, महेश राईहरूले सहयोग गरेपछि 18 जनाले जम्मा जम्मी 80,000 चान्चुन हामीले कलेक्सन गर्यौँ। त्यो 80,000ले माटो पुरेर यहाँ बारी दिएर ट्रस बनाएर यहाँनिर सुरुमा व्यवस्थापन गरेका थियौँ। 20 बाई 17 स्क्वायरको चाहिँ यो हल थियो। अनि पछि यहाँ बस्ने जाने क्रममा जाडो बेसरी हिउँदो टाइम, अनि बुढो मान्छेले कहाँ कहाँ खर्च व्यवस्थापन गर्नुभएछ दाइले। अनि त्यहाँदेखि यो यहाँको चाहिँ सानो एउटा पलङ अट्ने यही सिमेन्ट बोर्ड लाएर एउटा कोठा बनाउनु भएको थियो। एउटा कोठा बनाएर बस्नुभयो। फेरि एकजनाले होइन म अलिकति सहयोग गर्छु भनेर एकजना कोही नाम, म त नाम थाहा छैन, उहाँले भन्नुहोला। अनि यहाँ अलिकति खाली थियो जमिन, यहाँनिर चाहिँ यति छ, यो धेरै पनि छैन, सायद 8 9 बाई 10 होला को चाहिँ एउटा कोठा चाहिँ म बनाइदिन्छु भनेर एकजना उहाँको शुभचिन्तकले फन्ड पठाइदिनु भयो, आर्थिक पठाइदिनु भयो र यही हो सिमेन्ट बोर्डले हामीले बनाइदिएको। यहाँ चाहिँ त्यसलाई हलै बनायौँ, उता अलिकति सानो यसो छिर्ने एकजना छिर्ने किचन बनाइयो, त्यहाँ सानो एउटा बेड बस्थ्यो र यहाँ दाइ सुत्नुहुन्थ्यो, यहाँनिर दाइ सुत्नुहुन्थ्यो, अनि यहाँ पार्टिसन गरेका थियौँ र यसरी बस्थ्यो। यो चाहिँ खुल्लै थियो, यो चाहिँ उताबाट आउने खुल्लै थियो र यसरी बस्नु भएको दाइ। अनि यो बाढी पस्छ भनेपछि यहाँनिर यो त तल लेभलमै थियो, यहाँनिर सुरुमा चाहिँ त्यहाँबाट त्यहाँ सर्दा चिसो लाग्यो भने यहाँ चाहिँ उहाँले आफैले 5 गाडी चाहिँ चोकर मगाएर 1000 रुपियाँ टिपले चाहिँ 5 गाडी चोकर मगाएर आफैले चौरीबाट थेलामा ठेलेर ल्याएर चाहिँ आफैले भरेर यहाँ पनि बस्नुभयो उहाँ केही समय। अनि पछि हामीले यता व्यवस्थापन गरेपछि उहाँ यता सर्नुभयो र यो यसरी बस्यो हो। यहाँ अलिकति जमिन थियो, यहाँ तरकारीहरू उहाँलाई लाएर खाने, रासन पानीको सन्दर्भमा उहाँले पनि अलिअलि किन्नुभयो, तर कसै कसैबाटै सहयोग, कसैले अलिअलि सहयोग गर्दै यसरी नै हामीले चाहिँ गरेर गोपाल किराँतीलाई राखेको हो।
हजुर।
तर यही त हो समाज, मिडियाहरूले पनि तपाईँको चाहिँ कम्तीमा यथार्थ के हो त्यो चाहिँ दिनुपर्छ भन्ने हो।
हो।
आधारै बिन चाहिँ त्यसरी चाहिँ अब उहाँको चाहिँ एउटा चरित्र हत्या गर्ने गरी चाहिँ त्यो मिडियाहरूले त्यो नगरिदिएको भए हुन्थ्यो। कुन मिडिया हो त्यो मैले पढ्न पाएको छैन, त्यो नगर्दै भए हुन्थ्यो। र गोपाल किराँतीको सन्दर्भमा तपाईँहरूले देखिहाल्नुभयो, साललाई यहाँ आएर फस्नुभयो। मूलत उहाँ यहाँ आइसकेपछि कहिले सन्चो पनि बस्नु भएन, बिरामीको बिरामी परि नै रहनुभयो। उहाँ जो उठाउने नै भनिसकेपछि अघिल्लो दिन मलाई बोलाएर सालैले भन्नुभयो, स्वास्थ्यले पनि साथ दिएन, त्यहाँ एकजना साथी हुनुहुन्छ उहाँकोमा सर्नु पर्यो भनेर भन्नुभयो। मैले भने ठिक छ, तपाईँ केही समयलाई सर्नुहोस्, वातावरण सहज बन्यो भने फर्केर आउने कुरा भयो, असहज बन्यो भने तपाईँ त्यतै रहनुहोला, हामी चाहिँ एकचोटि आफ्नो लगानीको निम्ति पनि एकचोटि सङ्घर्षमा चाहिँ जान्छौँ भनेर भन्यौँ। तर राज्यसँग सेना, प्रहरी, प्रशासन, नगर प्रहरी, दङ्गा सबै लाएपछि एउटा चाहिँ आधारभूत वर्गले अब त्यो सक्ने कुरै भएन। अनि त्यस कारणले गर्दा हामी ब्याक भयौँ र उहाँहरूलाई उहाँहरूको योजना सफल उहाँहरूले पार्नुभयो। तर गरिबको छातीमाथि डोजर चलाएर उहाँहरूले आफ्नो आफ्नो कार्य सफल गर्नुभयो, उहाँहरू खुसी हुनुहोला।